देशका प्रधानमन्त्री बालेन्द्र शाहको जुन मुक्तिनाथ मुस्ताङ भ्रमणलाई लिएर प्रतिपक्षले उठाएको आवाज मुख्य भनेको प्रधानमन्त्रीको अर्थात् सरकारी तहमा गइसकेको व्यक्तिको सार्वजनिक जीवन हुन्छ, निजी जीवन हुँदैन भन्छन्। के बालेन्द्र शाहको निजी जीवन जिउनै नपाउने हो, उनको अधिकारै छैन?
होइन, भन्नेले भनिहाले। अब तपाईँ हामी सबैले नि सोच्ने हो नि, निजी त्यो प्रधानमन्त्री हुनासाथ निजी जीवन चाहिँ सब हराउने त होइन नि। हाम्रो जीवन त छँदैछ, त्यसमाथि प्रधानमन्त्रीको पद पोजिसन पनि आउँछ। एउटा अनुभव युवाले केही गर्छु भन्ने खालको युवाले केही गर्नु चाहिँ गरिराखेको छ, देखेको छु, गरेर देखाउँछ। जस्तै सुकुम्बासीहरूलाई लाल पूर्जा दिने, प्रत्येक ठाउँबाट राजनीतिज्ञहरूलाई बढार्ने कामहरू जो भइरहेछन्, यो अपूर्व काम भइरहेछ बाबु।
वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाह अहिले मुस्ताङ हुँदै मुक्तिनाथसम्म गएर फर्किनु भएको छ। उहाँको यो भ्रमणलाई लिएर विभिन्न खालका टिक्का टिप्पणी भइरहेको छ। विशेष गरी देशका प्रधानमन्त्री जाँदाखेरि जनताले थाहा पाउनु पर्ने, सचिवालयले थाहा पाउनु पर्ने, सुरक्षा निकायले थाहा पाउनु पर्ने भनेर त्यो खालको बहस पनि सुरु हुन थालेको छ। तपाईँ त हिजो पनि राजनीति गर्नुभएको मान्छे, पटक पटक देशको मन्त्री बन्नुभयो। के हो यो ठिक हो त आमा? प्रतिपक्षले उठाएको आवाज ठिक कि प्रधानमन्त्री बालेन्द्र शाहले गरेको काम ठिक?
दुवैले गरेको बेठिक।
किन आमा?
किनभनेदेखि स्वागत खानु थिएन भने किन प्रधानमन्त्री हुनु? खैर, उहाँ अलिकति धार्मिक प्रवृत्तिको मान्छे भएको हुनाले मुक्तिनाथ जानुभयो। अब चाहिँ यहाँ हिजो अस्ति एकजना मिडियावाला भाइले भन्नुहुन्थ्यो, राजनीति गर्न कोही गाह्रो रहेनछ भनेर उहाँले भन्नुभयो अरे भनेर भन्थ्यो। भनेदेखि यस कारणले मान्छेले काम सिक्ने हो अनुभवले, काम गर्दै गएपछि सिक्दै जान्छन्। यो 2-4 महिनामा बालेनले र बालेनका सरकारमा बस्ने मन्त्रीहरूले धेरै काम कुरोहरू सिकेका छन्, धेरै बुझिसकेका छन्, कसो गरी काम गर्दाखेरि राम्रो हुन्छन्। अझै सिक्न छ। जो काम गर्दाखेरि छिटो असर पर्छ त्यो कामलाई पहिले हातमा लिनुपर्छ। जस्तै पहिले राजनीति हटाए, कर्मचारी बाटो आदि आदि कुरोहरू छन्। कर्मचारी घटाउने कुरो आउँछ। कर्मचारी घटाउँदाखेरि कसरी बजेटमा बचत हुन्छ आदि आदि कुरोहरू छन्। अब मैले यसरी बोल्दाखेरि जो कि अधुरो कामहरू छ त्यसलाई पुरा गर्यो भनेदेखि बजेट पनि थोरै लाग्छ, काम छिटो पनि हुन्छ, किनभने त्यसलाई योजना सोजना बनाउनु आदि त परेन नि, आदि आदि कुरो छ। अरू भन्नु।
अब हिजोको प्रधानमन्त्री अर्थात् मन्त्रीमण्डलहरू कतै जाँदाखेरि ठुलो तामझाम हुन्थ्यो, हेलिकप्टरको लाखौँ रुपियाँ खर्च हुन्थ्यो अरे।
खर्च हुन्थ्यो, हो।
तर आजको प्रधानमन्त्री बालेन्द्र शाह आफै गाडी चलाए, पेट्रोलमा गए, भन्दै गर्दा डिजेलमा गए, उनले धेरै पैसा जोगाए, तसर्थ यो प्रधानमन्त्री साँच्चीकै देशको लागि आवश्यक हो भन्छन् नि।
गाडी चलाएर गए, होइन, यस बालेन शाहको क्रियाकलापले, काम कुरोले हामी सबैलाई सोच्नु बाध्य गर्छ कि केही न केही गहिलो कुरो सोच्दैछ, केही न केही देशको लागि गर्नु खोज्दैछ भने जस्तो मलाई लाग्छ बाबु। मलाई बालेन शाह केही न केही गर्नु खोजे जस्तो मलाई भित्र लाग्छ। उहाँ अगाडिपट्टि फुलको मालासाला लिएर मान्छे बसेको छ, पछाडिबाट उहाँ होटलमा पुग्यो। अर्को अब आन्दोलन चाहिँ जेनजी गर्ने, 23मा आन्दोलन गर्ने, 24को राज्य पल्टाउने भने काम चाहिँ र फेरि त्यो त्यस्तै अजिबो गरिब काम गर्नु पर्यो नि त सरकारहरूले पनि। यस कारणले त्यस्तै गरिरहेछन् ती प्रधानमन्त्रीले। फेरि अरूले टिका टिप्पणी गर्ने कुरो आउँदैन। नम्बर एक के भनेदेखि देशको प्रधानमन्त्री हो हल्ला गर्नु उसलाई मन रहेनछ।
भने चाहिँ अहिले मन्दिरमा प्रवेश गर्दा हो, अर्थात् स्थानीयले बालेन्द्र शाहलाई तपाईँले भन्नुभएको जस्तो फुल लिएर स्वागत गर्न बसेको थियो, उनी फुत्त माथि होटलमा पुगे भन्दै गर्दा यो नौलो विषय होइन। तपाईँ जस्तो 92-96 वर्षको आमाले 5 घन्टा कुर्दा त नभेटेको व्यक्ति त्यो जनताले भेट्न पाएन भनेर चित्त दुखाउनु कुनै ठुलो कुरो होइन।
त्यहाँ पनि त्यहाँका स्थानीय आमाहरू बसेका थिए बिचरा फुलसुल लिएर होटेलको अगाडि, ऊ पछाडिको ढोकाबाट माथि पस्यो।
हो।
विचित्रको मान्छे छ, मान्छे चाहिँ विचित्रको छ, तर त्यस्तै विचित्रका मान्छेले काम गरेदेखि गर्नु सक्छ। म यसो हेरिरहेको छु। अब पहिले शिक्षामा पुरै राजनीति छाथ्यो, कर्मचारीमा पुरै राजनीति छाथ्यो, अनि सारा राजनीतिका नेताहरूका कार्यकर्ता सबै कर्मचारी भएको थियो।
हो।
आज हजारौँ हजारौँ कर्मचारीहरू कटौती गर्दैछन्।
हो।
यो सानो कुरो होइन नि बाबु। यो को त्यो विरोध गर्ने विरोधीहरूले काम गरे हो त कि बालेनले गरेको? बालेनको सरकारले नै त यो कामहरू गरिरहेछ सबै। भने यसरी कर्मचारीको रूपमा जे पाएका राजनीतिक कार्यकर्ताहरू हुल्या छन् अनि जागिर खुवाछन्। आज हजारौँ हजारौँ कर्मचारीहरूलाई कटौती गरेर निकाल्दैछन् भने यो पनि कामै हो।
हो।
यस्तो काम गर्नलाई पनि हिम्मत चाहिन्छ, आँट चाहिन्छ, दृढता चाहिन्छ। बालेनले काम गरेकै हो भन्छु म चाहिँ प्रशंसा गर्छु, केही गरी देखाउँछ कि यो केटोले भनेर।
अनि अहिले भनिरहेको छ प्रतिपक्षको गतिलो खम्बा मानेका हर्क साम्पाङले कराइरहेका छन्, किन जानु पर्यो, हावै खान जाने हो भने त हावा त यहाँ पनि पाउँथ्यो भनेर जवाफ मागिरहनु भएको छ नि।
त्यो कस्तो त्यो हर्क साम्पाङ, उसले शपथ ग्रहण गराउने बेलामा पनि 108 ब्राह्मणको छोरा 108 भिक्षुक राखेर शपथ ग्रहण गर्यो।
ओहो।
सभा ऊ मन्त्री क्वार्टरमा पस्ने बेलामा नि झन्डाको पूजा गर्यो, पानी समात्यो अनि खण्ड गरेर पस्यो। भनेदेखि मुक्तिनाथ अब केही न केही यत्र देशको लागि केही गर्नु पर्दाखेरि केही न केही गर्नुपर्छ भनेरै मुक्तिनाथ गएको होला मुक्त हुनलाई।
के देशले लामो समयदेखि जेलेको यो समस्या अब बालेन शाह मुक्तिनाथ गएपछि मुक्त हुन्छ त?
केही न केही गर्नु खोजेको छ बाबु। बालेनका सरकारले नचाहे तापनि बालेनले चाहिँ र म केही न केही गर्छु भन्ने अठोट लिएको छ। त्यो अठोट तपाईँ हामीले बुझ्नु नसके तापनि हामी नेपालीले त बुझ्ने कुरो भएन, हाम्रा यी तीन नेताले त झन् बुझ्ने कुरै भएन। अहिले बालेनले कोक्राका नानी, भर्खर पाएका नानी जस्ता, कोक्राका नानी जस्ता नेताहरूलाई बनाइरहेछन्। 5 चोटि प्रधानमन्त्री भएका, 4 चोटि प्रधानमन्त्री भएका, 3 चोटि प्रधानमन्त्री भएकालाई भनेदेखि त्यस्ता नेताले पनि अहिले बालेनलाई बुझ्नु सकेको छैन।
हो।
यस कारणले बालेनले जो जति काम गरेर देखायो चाहिँ त्यो अपूर्व काम गरेर देखाएको छ।
त्यसो भए के बालेन्द्र शाह दूरदर्शी नेता हो?
दुर्गति
दूरदर्शी।
होइन, चाहे जे होस् बालेनले केही गर्नु खोज्या जस्तो छ।
तपाईँले भन्नुभयो नि पटक पटक प्रधानमन्त्री भएका, पटक पटक मन्त्री मण्डल सम्हालिसकेका व्यक्तिले समेत बालेनलाई बुझ्न सकेन, स्वयं भोट हाल्ने मतदाताले समेत बुझ्न सकेको अवस्था छैन भन्दै गर्दाखेरि त
हामी नेपाली कसैले बुझेका छैनौँ बालेनले के गर्नु खोजेको छ, बालेन कस्तो मान्छे हो, आज त कसैले बुझेको छ जस्तो मलाई लाग्दैन।
भने यस कारणले बालनले केही न केही देश बनाउन चाहिँ खोजेको छ। जसरी उसले पहिलो कदम के लियो भन्दाखेरि कर्म जति राजनीतिज्ञहरू थिए शिक्षामा, कर्मचारीमा, आज यो कम होइन कि सर्वोच्चको न्यायाधीश तकमा पनि पैसा कति जम्मा गरेको छ, त्यो सब सोधखोज गर्ने भनेको सानो कुरो होइन।
हात हाल्यो। यो कहाँनिर जोड्न खोजेको भने हिजो राजा महेन्द्रले पनि देशलाई औद्योगिकरणमा लैजानको लागि पहिलोचोटि पाइला चाले, देशका विभिन्न ठाउँमा उद्योग धन्दा कल कारखानाहरू खोले, नेपाल आफै सक्षम हुनुपर्छ भनेर दृढताको साथ। त्यो सबै बन्द भएको अवस्थामा 30-35 वर्ष बन्द भएको अवस्थामा बालेन्द्र शाहले फेरि औद्योगिकरणमा लैजानलाई राजा महेन्द्रको मार्गमा बालेन भन्न मिल्दैन?
अहिले त धेरै सजिलो पनि भएको छ।
हो।
राजा महेन्द्रलाई त सुरुदेखिको सिर्जना गर्नु पर्यो, बालेनलाई त सिर्जना गर्नु परेन।
हो।
सिर्जना गरी गराएको सिर्जनालाई स्टार्ट मात्रै गर्नु आवश्यकता छ। अहिले धेरै राजा महेन्द्रले भन्दाखेरि नाम काम चाहिँ धेरै पाउनु सक्छ उसले, तर काम गर्नलाई सजिलो त राजा महेन्द्रको पालोमा भन्दाखेरि बालेनको पालोमा सजिलो छ।
तपाईँको अन्तरात्माले चाहिँ राजा महेन्द्रलाई कसरी सम्झिन्छ?
बाबु, राजा महेन्द्र नेपालको लागि एउटा अपूर्व व्यक्ति थिए। त्यस्ता व्यक्ति पाउनु हामी सबैको अझै 20-25 वर्ष राजा महेन्द्र बाँचेको भए धेरै राम्रो हुन्थ्यो,
अहिले जुन नेपालले भोगिरहेको छ योभन्दा धेरै माथि जान्थ्यो।
धेरै माथि भइसकेको हुन्थ्यो।
अनि भनिन्छ नि पुराना उखान 12 वर्षमा खोला फर्किन्छ भने चाहिँ अहिले बालेन्द्र शाह फर्केकोलाई त्यही रूपमा लिन्छ नि त।
खैर त्यसरी फर्कियोस् भनिकन भगवान्सँग प्रार्थना गर्छु।
यो उमेरमा पनि आश चाहिँ छ नेपाल बनोस्, म मरे पनि मेरो सन्ततिले समृद्ध हेरोस् भन्ने आशा छ। अब तपाईँ पनि एउटा मन्त्रीमण्डल सम्हालिसकेको मन्त्री भइसकेको व्यक्तिको अनुभवले अहिलेको उद्योग धन्दा खोल्ने जुन खालको चेष्टा गरिरहेछ नि, यो कतिको सहज छ? गएर उद्घाटन गरेर भिडियो फोटो बनाउँदैमा सफल हुन्छ?
होइन, कुरा के सहज के छ भनेदेखि एउटा नयाँ सिर्जना गरेर कुनै उद्योग धन्दा सञ्चालन गर्न र एक फेरा सिर्जना भइसकेका उद्योग धन्दाहरूलाई फेरि सञ्चालन गर्नमा धेरै फरक छ नि बाबु। त्यो सिर्जनै नभएको उद्योग धन्दालाई सिर्जना गर्न त धेरै कठिनाइ छ।
ओहो।
कल्पना गर्नु पर्यो, यहाँ गर्नु। त्यो छाला जुत्ता कारखानाको हामीलाई धेरै आवश्यकता थियो, तर त्यो चलाउनु सकेन। गङ्गालाल हस्पिटल बनाइदिए, गलत गरे। र यस कारणले अहिले जो कपडाको कारखाना चलाइराखेको छ, सिमेन्टीको कारखानाहरू चलाइराखेको छ, जुन जुन कारखानाहरू बन्द छन् ती सबै कारखानाहरू सञ्चालन गर्न लागिरहेछन्। बालेन सरकारले धेरै महत्त्वको काम गरिरहेछ देशको लागि, समाजको लागि।
अब खुट्टा अनि आमा, खुट्टामा लाउने जुत्ता भन्दा त मुटुको रोग ठुलो होला नि त, त्यसैले त्यहाँ हस्पिटल खोलेको होला, त्यसरी लिन सकिन्न?
होइन, एउटा चलिचलाएको कारखाना परिकल्पना गरेर कहाँको जुत्ता कारखानामा मुटुको कारखाना जो बनाउनु त धेरै गाह्रो थियो, त्यसको पनि ख्याल त राख्नै पर्छ। तर बालेन्द्रजीले आधीभन्दा धेर जसो प्रधानमन्त्रीजीको पद पोजिसनहरूको ख्याल राखे जस्तो छैन। एउटा प्रधानमन्त्री कसरी हिँड्नुपर्छ, एउटा प्रधानमन्त्रीले को अरूसँग कसरी बोल्नुपर्छ, कसरी के गर्नुपर्छ। अब यहाँ तपाईँहरू जस्तै आउने मिडियाहरूले भनेको थियो अरे, कहाँ प्रधानमन्त्री भन्नुभयो अरे, एक्लै पो भए कोही आउँदैनन्।
मध्यरातको स्ट्याटस।
खैर उहाँ अलिकति धार्मिक प्रवृत्तिको मान्छे भएको हुनाले मुक्तिनाथ जानुभयो। अब चाहिँ यहाँ हिजो अस्ति एकजना मिडियावाला भाइले भन्नुहुन्थ्यो, राजनीति गर्न कोही गाह्रो रहेनछ भनेर उहाँले भन्नुभयो अरे भनेर भन्थ्यो। भनेदेखि यस कारणले मान्छेले काम सिक्ने हो अनुभवले, काम गर्दै गएपछि सिक्दै जान्छन्। यो 2-4 महिनामा बालेनले र बालेनका सरकारमा बस्ने मन्त्रीहरूले धेरै काम कुरोहरू सिकेका छन्, धेरै बुझिसकेका छन्, कसो गरी काम गर्दाखेरि राम्रो हुन्छन्। अझै सिक्न छ। जो काम गर्दाखेरि छिटो असर पर्छ त्यो कामलाई पहिले हातमा लिनुपर्छ। जस्तै पहिले राजनीति हटाए, कर्मचारी बाटो आदि आदि कुरोहरू छन्। कर्मचारी घटाउने कुरो आउँछ। कर्मचारी घटाउँदाखेरि कसरी बजेटमा बचत हुन्छ आदि आदि कुरोहरू छन्। अब मैले यसरी बोल्दाखेरि जो कि अधुरो कामहरू छ त्यसलाई पुरा गर्यो भनेदेखि बजेट पनि थोरै लाग्छ, काम छिटो पनि हुन्छ, किनभने त्यसलाई योजना सोजना बनाउनु आदि त परेन नि, आदि आदि कुरो छ। अरू भन्नु।
अब हिजोको प्रधानमन्त्री अर्थात् मन्त्रीमण्डलहरू कतै जाँदाखेरि ठुलो तामझाम हुन्थ्यो, हेलिकप्टरको लाखौँ रुपियाँ खर्च हुन्थ्यो अरे।
खर्च हुन्थ्यो हो,
तर आजको प्रधानमन्त्री बालेन्द्र शाह आफै गाडी चलाए, पेट्रोलमा गए भन्दै गर्दा डिजेलमा गए, उनले धेरै पैसा जोगाए, तसर्थ यो प्रधानमन्त्री साँच्चीकै देशको लागि आवश्यक हो भन्छन् नि।
गाडी चलाएर गए। होइन, मन यस बालेन शाहको क्रियाकलापले, काम कुरोले हामी सबैलाई सोच्नु बाध्य गर्छ कि केही न केही गतिलो कुरो सोच्दैछ, केही न केही देशको लागि गर्नु खोज्दैछ भने जस्तो मलाई लाग्छ बाबु। मलाई बालेन शाह केही न केही गर्नु खोजे जस्तो मलाई भित्र लाग्छ। तर मैले सोचे जस्तो बालेन शाहले मेरो 62 वर्षको भद्रकुमारी घले सेवा सदनलाई सोचे भए त्यो महानगरको अफिस टपक्क ल्याएर त्यहाँ राखे भए त्यो मेरो पुँजी पनि त मेरो सम्पत्ति हो नि।
ओहो।
त्यसलाई डोजर लाएर भत्काएर फ्याँकिदिनु भन्दा त्यो नगरको अफिस राख्दा अफिस खर्च भाडा तिरेको खर्च बच्यो, अनि त्यो
संरचना निर्माणको खर्च बच्यो।
उसको भाडा जो सटरको भाडाहरू छ, हलको भाडाहरू उठ्थ्यो 3-4 लाख, त्यो उसलाई पाकेट खर्च हुन्थ्यो, कसैलाई दिनु ओर्नु, नगरको मेयर भएपछि धेरै खैर सुने भए हुन्थ्यो, सुन्नु भएन ठिकै छ, ल भन्नु सोध्नु।
अनि अब अहिले बालेन्द्र शाहको विशेष गरी मुस्ताङ भ्रमणलाई लिएर कहाँ तारिफ भयो भने हिजोका प्रधानमन्त्रीहरू यदि गइदिएको भए होटलमा गएर लाखौँको बिल उठाउँथे, आजको प्रधानमन्त्रीले सामान्य रोटी खाएर फर्के भन्छ। प्रधानमन्त्रीले खाएका कुराहरूको पनि चर्चा हुन थाल्यो कि आमा। अब हिजो चिज खाए।
त्यो तपाईँ हामी कति बुद्धिमान, अर्काले खाएका, अर्काले सुतेका, अर्काले हिँडेका, प्रधानमन्त्रीले गरेका सबै कुरोको चासो राख्ने हामी नेपाली कस्ता। खैर प्रधानमन्त्रीको चासो राख्नु हामी आम जनताको काम हो, हामीले राख्यौँ। आफ्ना प्रधानमन्त्री कसरी गए, कसरी खाए, कसो गरे, के गरे। मैले नि भने टिभीमा देखेँ बुढीहरू यसो हातमा फुलसुल लिएर यता अगाडि होटेल अगाडि बसिरहेछ, ऊ चाहिँ पछाडिबाट माथि बसिरहेको अरे।
विचित्रको बालेन शाह। अब बालेन शाहको यो नीतिले कतिन्जेल टिक्ला भनेर प्रश्न यति बेला प्रतिपक्षले गरिरहेको छ।
यो बालेन शाहको के
नीति जुन खालको उहाँको नीतिले त यो सरकार टिक्दैन, आफ्नै पार्टीभित्रका सदस्यलाई पनि नभेट्ने, आफ्नै नेतालाई पनि नभेट्ने, आफ्नो परिवार र आफ्ना केही सीमित गार्डहरू लिएर गए भनेर यति बेला प्रधानमन्त्रीमाथि प्रश्न गम्भीर उठेको छ।
नीति, जनताले यसरी प्रश्न उठाउनु आवश्यकता छैन।
अहिले?
अब भोलि 10 गते आज तक कुनै माननीयलाई जवाब नदिएको प्रधानमन्त्रीले जवाब दिन्छु भनेछ। भोलि 10 गते रुलिङ छ अध्यक्षको। अब भोलि कति बजे टिभीको सामने बस्नु हो, मैले अहिले टाइम थाहा छैन। भोलि बालेन शाहले सबैको प्रश्नको उत्तर कसरी दिँदो रहेछ सुन्नु छ।
अब बालेन शाहको यो कामप्रति सरकार कतिको जिम्मेवार होला? हुन त अहिले बालेन सरकारकै छ, तर दुई धार देखियो रासपा भन्छ। सरकार त रासपाको होला, बालेन शाहको होइन होला। अहिले बालेन शाहको जुन काम छ नि, यसमा रासपा सरकार कतिको जिम्मेवार हुनुपर्छ? जनताप्रति उत्तरदायित्व हुनुपर्ने, मतदातालाई भेट्नुपर्ने, जनताको आकांक्षा सुन्नुपर्ने।
बाबु, हामी जतिजना मान्छे हुन्छौँ नि, हामी त्यतिजना मान्छेको त्यति प्रकारका प्रवृत्ति हुन्छन्।
हो।
अब तपाईँले सोचे जस्तो बालेन हुन थाल्यो भने उहाँले सोचे जस्तो बालेन, हामी सबैले आफ्नो सोच्छौँ। प्रधानमन्त्री यस्तो होस्, प्रधानमन्त्री उस्तो होस्, तपाईँको सोचाइ अलग छ, उहाँको सोचाइ अलग छ, मेरो सोचाइ अलग छ, उहाँको सोचाइ अलग छ। हामी सबैको सोचाइ यहाँ भएका मान्छेको जतिजना छौँ त्यति प्रकारको सोचाइ छन्। त्यति प्रकारका सोचाइका काम उहाँले गर्नु, एउटा देशको प्रधानमन्त्रीले गर्नु थाल्यो भने सम्भव छ त? सम्भव छैन। यस कारणले उहाँले देशको लागि, देशवासीको लागि आफ्नो सोचाइ राखेको छ, त्यो धेरै राम्रो छ। तपाईँ पनि आज तपाईँ क्यामेराम्यान भएर हिँड्नु भएको छ, यो क्यामेरालाई कसरी गर्नु, युज गर्ने, कसरी गर्ने, त्यो तपाईँको क्यामेराको आफ्नो सोचाइ छ। त्यो बहिनीले आफ्नो क्यामेरा आफ्नो ढङ्गले राख्छन्, आफ्नो ढङ्गले सोच्छन्, युज आफ्नो गर्छन्। हिजो महेश भने कि के नाम भन्थ्यो तेरो, अस्ति 4-5 दिन पहिले आउनु भएको थियो। अनिखेरि हिजोको मेरो 3 ग्रुप गरी आए, अलिकति थाक्या जस्तो नि भएको थिएँ। अनि अस्तिको चाहिँ 54,000ले हेरे त्यो अस्तिको जस्तो भएन भन्थ्यो। भन्नेदेखि बाबु यस्तै हो। अब अहिले जुन प्रकारको जेनजी आन्दोलन आयो, त्यो जेनजीले ल्याएको सरकारले त्यस्तै त्यस्तै काम गर्दै गएको छ। शिक्षाबाट राजनीति हटाउनु, कर्मचारीबाट राजनीति हटाउनु, अत्याधिक कर्मचारी राजनीति कार्यकर्ताहरू छ्याप्पै सबै आमामामामामा हजारौँ हजारौँ अहिले हटाउनु, आज मात्रै अखबारमा आएछ 1500 1600 कर्मचारीहरू हटाउने, सुब्बाइक त्यति, खरदारै त्यति भने ती सबै हटाउँदैछन्। अनि यो पनि त काम हो नि, देशलाई अत्याधिक भार जो थपेको रहेछ। अघि पुरानो नेताको कुरा गर्नुभयो, उही पुरानो नेताहरूले त यो 8 दशक 7 दशक उनीहरूले दल चलाए, देशलाई त एक प्रकारको भार पो बनाइदिइरहेको रहेछ, काम त केही गराएर रहन्छ। र खैर अब यसपछि पनि बालेन शाहले कोही महत्त्वपूर्ण, खैर टिका टिप्पणी त हुन्छ नै, राम्रो काम गर्दा पनि टिका टिप्पणी हुन्छ, नराम्रो काम गर्दा पनि टिका टिप्पणी हुन्छ। टिका टिप्पणी गर्ने मान्छेले सबैले उनले गरेको काम मनपर्छ भन्ने केही छैन। कसैलाई मन पर्ला कसैलाई नपर्ला, त्यो भिन्दै कुरो हो। तर मलाई चाहिँ मन परेको छ त्यस कारणले म मन मात्रै परेको छैन, आश पनि राखेको छु केही न केही नयाँ ढङ्ग ढाँचा यसले अपनाएर देश र देशवासीलाई बनाउँछ कि भन्ने आशमा छु।
बालेन शाहको कामप्रति। तपाईँले यदि अहिलेको अवस्थामा नेता रोज्नु पर्यो भनेदेखि रवि कि बालेन कसलाई रोज्नुहुन्छ?
अब रोजिसके बाबु, अहिले यो त्यो भन्ने कुरा आउँदैन। बालेन जुन ठाउँमा छ प्रधानमन्त्री त्यो ठिक छ, रवि जुन ठाउँमा छ दलको नेता भएर बसेको छ, अध्यक्ष भएको छ, त्यो ठाउँमा त्यो ठिक छ। दुईजना रवि जस्तो हुनुपर्छ त्यस्तै रोल खेलिरहेछ। एउटा दलका नेताले यही सरकार बस्छ 5 वर्ष तक, सबै सांसदहरूलाई 2/3 झन्डै पुग नपुग 2/3 सांसदहरूलाई रविले राम्रो जसरी एउटा अध्यक्षले गर्नुपर्ने त्यस्ता यी पुराना हाम्रा नेताहरूले गर्नु सकेका छैन भनेदेखि त्यसरी रविले आज 2/3 मत लिएर आएका काँचो राजनीति नबुझेको सांसदहरूलाई उसले आफ्नो गढमा लिएर आजको जुन त्यही दलको मन्त्रीमण्डलले जसरी हाँक्नुपर्छ त्यसरी हाँकोस् भनेर वातावरण रवि लामिछानेले बनाउँदैछ बाबु। मान्छेले 10वटा कुरा गर्छन्, रवि बालेन र रविमा कटाक्ष परिसक्यो या भन्छ त्यहाँ त मलाई चाहिँ लाग्दैन,
हो, अहिले त उनीहरू फुट्न लागे भन्ने खालको चर्चा हुन थालेको छ।
मलाई चाहिँ लाग्दैन। रवि बालेनभन्दा अलिकति समझदार छ।
हो।
यस कारणले अहिलेको अवस्थामा कस्तो प्रकारको व्यवहार गर्नुपर्छ, कस्तो प्रकारको भनाइ राख्नुपर्छ, त्यस्तै भनाइहरू राखेर त्यस्तै व्यवहारहरू गरेर आफ्नो दल समेटेर लिएर गएको छ। यदि 5 वर्ष तक रविले यस्तै विचित्रका स्वभावका प्रधानमन्त्रीलाई त लगाएर काम लगाएर देशलाई केही गरेर देखायो भने अब मैले त भनिरहेको छु, बार बार भनेको छु, यो अधुरो कामहरूमा त आज मात्रै अखबारमा आएको थियो 65 कुनै कतिवटा पुलमा 65वटा पुल तयार भयो भनेर महेन्द्र राजमार्गको पुलहरू बनायो भन्थ्यो। त्यसरी नै त हो काम गर्ने।
नेपालको राजनीति गर्नको लागि अनुभव चाहिन्छ कि भिजन चाहिन्छ आमा, के बुझ्नु भएको छ? अहिलेका रासपालाई अनुभव छैन, भिजन पनि छैन भन्ने आरोप लागिरहेको छ र रासपा दावाको साथ भन्छ हामी भिजन लिएर आएका हौँ, अनुभव छैन, त्यो स्वीकार्छौँ भनिरहेको अवस्था छ।
अनुभव भिजन भनेको चिजहरू कोही मसलाको पोका होइन बाबु। यसो गएर पैसा लिएर गएर किनेर ल्याएर तरकारीमा हालेर मलमूल गरेर स्वादिलो तरकारी खा जस्तो होइन। कामले सिकाउने हो, काम अनुभव दिलाउने हो। यस कारणले यी 2-4 महिनामा जुन परिपक्वता बालेन सरकारको सरकारमा आएको छ, म हेरिरहेको छु, बिस्तारो सबै परिपक्व हुँदै गइरहेछन् भनेदेखि सिक्छन्। यी सबै चिज सिक्नेका हुन्, सिक्छन् यिनले।
अब हामीले बालेन सरकारप्रति केमा विश्वास गर्ने आमा? विशेष गरी हिजो बालेन्द्र शाहले गोल्ड स्टारको जुत्ता लाए, गोल्ड स्टार बजारमा अभाव भयो, आज फेरि मन्दिर जानुभएको छ मुक्तिनाथ, मुक्तिनाथमा पर्यटक बढ्यो भनेर हल्ला हुन थालेको छ। बालेन्द्र शाह काम मात्रै गर्ने, बोल्दै नबोल्ने भइरहेको अवस्था छ, त्यसलाई पनि विश्वास गरेको छ। अब यसरी जनताको कुरा नसुन्ने एकसुरले काम गर्यो भनेदेखि बालेन्द्र शाहलाई विश्वास गर्ने कहाँनिर त आमा?
अहिले जनताको कुरा सुन्ने वातावरण नै छैन बाबु। देखिहाल्नुभयो त्यहाँ सांसद भवनमा 2/3 मत ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो मतै जित्दै नजितेका दलहरूका केही जितेका सांसदहरूले पुरा हाउस उठाएको थियो जुरुक जुरुक।
त्यो त रासपाको कमजोरी हो नि। आफू बहुमत भएर पनि साना दलहरूले लखेट्नु भनेको त ओह्रालो लागेको बाछालाई मृगले खेद्छ भने जस्तो होइन।
त्यसको होइन। तपाईँ हामी सबै सबैको कमजोरी हो। त्यसले गरेर यसो गर्दाखेरि उसको त्यसमा बेइज्जती राष्ट्रिय स्वतन्त्र पार्टीको हुने होइन, त्यसमा बेइज्जती बालेन सरकारको हुने होइन, तपाईँ हामी सबैको हानि र नोक्सानी हुने हो। यदि ज्यादै कचकच गर्यो भने मान्छेले राम्रो काम गर्नु सक्दैन बाबु।
ओहो।
र त्यसरी काम भएर कमजोरी केही भयो भनेदेखि त्यो हानि नोक्सानी कसको हुन्छ? देशको हुन्छ, देशवासीको हुन्छ। यस कारणले राम्रो काम गरेछ भनेदेखि हामी आफ्नो छोराछोरीलाई पनि स्याबास स्याबास राम्रो काम गरेछस् भन्छ नि, प्रोत्साहन बढाउनलाई भने राम्रो काम गरेकोलाई चाहिँ काम गर्यो भनेर भन्नु सक्नुपर्छ। त्यस्तो चिज चाहिँ र आजको यो मोबाइल युगको मान्छेमा, मिसाइल युगको मान्छेमा छँदै छैन कि जस्तो पो लाग्छ मलाई। अर्काको प्रशंसा गर्न त जानेकै छैन कि। अन्त पनि बाहिर विदेशमा पनि अहिले अमेरिका र इरानको लडाइँ भइरहेछ, त्यहाँ हेर्छु त्यस्तै छ। यहाँ रसिया र युक्रेनको लडाइँ भइरहेछ, त्यो हेर्दा पनि त्यस्तै छ। कोही साम्य गर्ने खालका छैनन्, सब उक्साउने मात्रै छन्। यस कारणले हाम्रो देशमा अहिले मलाई के लाग्छ भनेदेखि बालेन शाहले र बालेनको सरकारले र बालेन जुन दलको सदस्य भएको छ त्यो दलले धेरै धैर्य राखेका छ। हामी नेपालीहरूले चाहिँदो नचाहिँदो कुरा गरेको छ, यसो भुइँमा खस्नु पाएको छैन, यसो एउटा कुरा यसो गर्नु पाएको छैन, पतिङ्गर बनाएर उडाएको छ एकदम।
अब बालेन शाह मुस्ताङ गएपछि मुस्ताङमा रहेको युरेनियम अमेरिकालाई बेच्ने हल्ला व्यापक रूपमा रहेछ अहिले बजारमा। उसो त तपाईँ हिजो तपाईँले पनि त केही मन्त्री पद केही त सम्हाल्नु भएको थियो, त्यति बेला हिमाली क्षेत्रमा विदेशीको नजर कतिको लाग्थ्यो?
के क्षेत्रमा?
हिमाली क्षेत्रमा विदेशीको नजर लाग्थ्यो कि लाग्दैन थियो? अहिले त मुस्ताङमा रहेको अर्थात् विभिन्न ठाउँमा हिमाली क्षेत्रमा रहेको युरेनियम चाहिँ विदेशलाई बेच्छ, रासापा सरकारले त देशै बेच्छ भन्ने आरोप छ।
होइन, विदेशी मित्रहरू पाएसम्म त्यहाँ युरेनियम मात्रै छैन बाबु हाम्रो देशमा। हाम्रो देशमा त के के छ के के छ। यस कारणले त्यो खान खदानको त अहिले नेपालीलाई थाहै छैन।
छैन।
तर बालेन त्यसरी गएको त्यसलाई त्यो अमेरिकालाई बेच्नु होइन, बालेनलाई सायद थाहा पनि थिएन होला त्यो सब कुरो।
हो।
यो जसलाई थाहा छ त्यसले चाहिँ कुरो यसो ल्याएर चुहाइहाल्यो। प्रधानमन्त्रीलाई त्यो कुरो थाहा थिएन होला।
त्यो त उहाँले यो भन्दा अगाडि स्वीकारिसक्नुभयो, नेपालको भूमि पनि भारतले मिचेको रहेछ, मलाई प्रधानमन्त्री भएपछि मात्रै थाहा भयो, त्योभन्दा अगाडि थाहा थिएन भन्नुभयो। अब यो आम जनताले बुझेको कुरा त थाहा छैन भने युरेनियम छ भन्ने कुरा त बालेन शाहलाई सम्भव थाहा छैन।
सबै कुरो सबै थाहा हुनै पर्छ भने बालेन एउटा 35 वर्षको ठिटो हो,
हो।
एउटा पद एउटा महानगरको मेयर तक भएको हो। यस्तो कोरो ठिटोलाई सबै कुरो थाहा हुन्छ भन्ने कुरो छैन। तर अहिले जसरी बालेनले जुन प्रकारले जेनजी आन्दोलन आयो, जुन प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मतको उचाइमा पुर्यायो र त्यस उचाइमा पुगेका दलका वरिष्ठ नेता बालेन शाहलाई बनाएर प्रधानमन्त्री बनाएको छ, यो चाहिँ अचम्मको चिज भएको छ बाबु। आजको युगमा जुन चिज वातावरण आइराखेको छ, यो विचित्रको वातावरण आइरहेको छ। त्यो विचित्रको वातावरणको विचित्रको प्रधानमन्त्री बालेन शाहले आफूलाई ल्याएको छ। मलाई चाहिँ के लाग्छ भने बालेन केही न केही बालेनले गर्छ होला।
हुटुटी लिएरै आएको छ। अब हिजो मेयर हुँदाखेरि काठमाडौँ महानगरपालिकाको जनतालाई दिएको आश्वासन पुरा गर्न सकेको छैन। सिस्टोलको फोहोर हामी व्यवस्थापन गर्छौँ भन्नुभयो। सिस्टोलको फोहोर अहिले पनि त्यहाँका जनताहरू क्यान्सर लाएर मरिरहेको अवस्था छ। काठमाडौँभित्रै त्यसलाई प्रशोधन हुन्छ भनेको थियो, त्यो पुरा भएको छैन। तर अहिले फेरि देशको अर्को सपना देख्न थालेको छ क्या देशले।
के सपना देख्नु?
अहिले देशको जनतालाई राजसपाले के भनिरहेको छ भने हामी अब विदेश जान पर्दैन, सबैजना नेपालमै बस्नुपर्छ, नेपालमै हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ भन्नुभएको छ। त्यति मात्र होइन, रासपाकै अहिलेको मन्त्रीमण्डलका एकजना मन्त्रीले त हेटौडा कपडा उद्योगबाट उत्पादन भएकै कपडाले अब साडी बन्छ, तिजमा चाहिँ लगाउन तयार हुनुहोला भन्नुभएको छ। यो हतारो भएन?
खैर, उहाँहरूले भन्दा चाहिँ हतारो हो। जनताले अनेक कुरो गर्दा चाहिँ त्यसलाई हतारो भएन तपाईँलाई?
होइन, त्यो त उद्घाटनै भएको छैन, भर्खर ट्रायलको अवस्थामा छ अहिले।
खैर, मन्त्री स्वयं जानुभयो त्यहाँ हेरे, त्यो उद्घाटनै नभएको चिजको पनि धमाधम कपडा बुनेर कतिवटा तानमा कतिवटा तान चाहिँ अहिले सञ्चालन भइरहेछ। त्यस्तै टाटपल्टेको 17 वर्षदेखिको तलब नपाएको त्यो गाईघाटको सिमेन्टी फ्याक्ट्री, गैडा सिमेन्टी फ्याक्ट्री, त्यो पनि अब सञ्चालन गर्नेमा छन् यिनीहरू।
हो।
धमाधम सिमेन्टी प्याक गरेर बेचबिक्री पनि गरिराखेका छन्। खैर, यही सबै कुरो काम भनेको के हो त? यही नै हो। यो सबैलाई काम कुरो गरेर देखाउनु र यो बिग्रेको नासेको बसेको चिजहरूलाई काममा ल्याउने, त्यसबाट केही आय आर्जन गर्ने। अर्को एउटा के महत्त्वपूर्ण कुरा यिनीहरू सुकुम्बासीहरूलाई अब छिट्टै सबै सुकुम्बा, एउटा पनि मान्छे सुकुम्बासी नराखिकन। अब मैले त भनिरहेको छु, बार बार भनेको छु, यो अधुरो कामहरूमा त आज मात्रै अखबारमा आएको थियो, 65 कुनै कतिवटा पुलमा 65वटा पुल तयार भयो भनेर महेन्द्र राजमार्गको पुलहरू बनायो भन्थ्यो। त्यसरी नै त हो काम गर्ने।
नेपालको राजनीति गर्नको लागि अनुभव चाहिन्छ कि भिजन चाहिन्छ आमा, के बुझ्नु भएको छ? अहिलेका रासपालाई अनुभव छैन, भिजन पनि छैन भन्ने आरोप लागिरहेको छ र रासपा दावाको साथ भन्छ हामी भिजन लिएर आएका हौँ, अनुभव छैन, त्यो स्वीकार्छौँ भनिरहेको अवस्था छ।
अनुभव भिजन भनेको चिजहरू कोही मसलाको पोका होइन बाबु। यसो गएर पैसा लिएर गएर किनेर ल्याएर तरकारीमा हालेर मलमुल गरेर स्वादिलो तरकारी खा जस्तो होइन। कामले सिकाउने हो, काम अनुभव दिलाउने हो। यस कारणले यी 2-4 महिनामा जुन परिपक्वता बालेन सरकारको सरकारमा आएको छ, म हेरिरहेको छु, बिस्तारो सबै परिपक्व हुँदै गइरहेछन् भनेदेखि सिक्छन्। यी सबै चिज सिक्नेका हुन्, सिक्छन् यिनले।
सुरु गरेँ? ल। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि आज हामीसँग 96 वर्षीय भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
होइन कि आमा, हिजो अहिले बालेन शाहलाई राजा महेन्द्रको तुलना गर्छन् केही बुद्धिजीवीहरू, तपाईँ स्वयंले पनि भन्नुभएको थियो राजा महेन्द्रको तुलना गर्ने हो भने राजाले सुकुम्बासी स्थापना गरेको भनेको होइन?
यो तपाईँ भनेर मलाई सम्बोधन गर्नुभयो, मेरो चाहिँ होइन। म राजा महेन्द्र सोच्दै सोच्दिनँ बालेनलाई। के कालो लुगा लगायो भन्दा राजा महेन्द्र?
होइन, सबैले त्यही भन्छन्, राजा महेन्द्रले पनि कालो लुगा लगाउँथे, बालेन शाह नि त्यस्तै छन् र देशको देश बनाउने हुटुटीमा राजा महेन्द्रकै तुलनामा छन् भन्छन् क्या।
खैर, राजा महेन्द्रको जस्तो हुटहुटी बालेनमा आइदियोस् भनिकन मेरो पनि शुभकामना छ।
देख्नु चाहिँ हुन्छ कि हुन्न?
त्यतिको हुटुटी छ?
राजा महेन्द्रमा धेरै अनुभव थियो बाबु। एक त के भने सुरु जन्मिएकै उसका बाबु नेपालका राजा भएर राजसत्ता चलाइरहेको बेलामा जन्मिएका राजा महेन्द्र त्यसैमा खेले, त्यसैमा हुर्के, त्यसैमा बुझे, त्यसैमा जाने, सबै गरेर युवा भएर क्रान्तिको बेला तक आएको राजा महेन्द्र र बालेनको तुलना हुन सक्दैन। राजा महेन्द्रले जुन प्रकारको एउटा नेपालको राजसत्तामा एउटा अनुभव बटुलेको छ, त्यस्तो अनुभव बटुल्नु त धेरै अवतार लिनुपर्छ बालेनले।
मैले
तर एउटा अनुभव युवाले केही गर्छु भन्ने खालको युवाले केही गर्नु चाहिँ गरिराखेको छ, देखेको छु, गरेर देखाउँछ। जस्तै सुकुम्बासीहरूलाई लाल पूर्जा दिने, प्रत्येक ठाउँबाट राजनीतिज्ञहरूलाई बढार्ने कामहरू जो भइरहेछन्, यो अपूर्व काम भइरहेछ बाबु।
यो कहाँनिर जोड्न खोजेको भने हिजो राजा महेन्द्रले पनि देशलाई औद्योगिकरणमा लैजानको लागि पहिलोचोटि पाइला चाले, देशका विभिन्न ठाउँमा उद्योग धन्दा कल कारखानाहरू खोले, नेपाल आफै सक्षम हुनुपर्छ भनेर दृढताको साथ। त्यो सबै बन्द भएको अवस्थामा 30-35 वर्ष बन्द भएको अवस्थामा बालेन्द्र शाहले फेरि औद्योगिकरणमा लैजानलाई राजा महेन्द्रको मार्गमा बालेन भन्न मिल्दैन?
अहिले त धेरै सजिलो पनि भएको छ।
हो
राजा महेन्द्रलाई त सुरुदेखिको सिर्जना गर्नु पर्यो, बालेनलाई त सिर्जना गर्नु परेन।
हो।
सिर्जना गरी गराएको सिर्जनालाई स्टार्ट मात्रै गर्नु आवश्यकता छ। अहिले धेरै राजा महेन्द्रले भन्दाखेरि नाम काम चाहिँ धेरै पाउनु सक्छ उसले, तर काम गर्नलाई सजिलो त राजा महेन्द्रको पालोमा भन्दाखेरि बालेनको पालोमा सजिलो छ।
तपाईँको अन्तरात्माले चाहिँ राजा महेन्द्रलाई कसरी सम्झिन्छ?
बाबु, राजा महेन्द्र नेपालको लागि एउटा अपूर्व व्यक्ति थिए। त्यस्ता व्यक्ति पाउनु हामी सबैको अझै 20-25 वर्ष राजा महेन्द्र बाँचेको भए धेरै राम्रो हुन्थ्यो,
अहिले जुन नेपालले भोगिरहेको छ योभन्दा धेरै माथि जान्थ्यो।
धेरै माथि भइसकेको हुन्थ्यो।
अनि भनिन्छ नि पुराना उखान 12 वर्षमा खोला फर्किन्छ भने चाहिँ अहिले बालेन्द्र शाह फर्केकोलाई त्यही रूपमा लिन्छ नि त।
खैर त्यसरी फर्कियोस् भनिकन भगवान्सँग प्रार्थना गर्छु।
यो उमेरमा पनि आश चाहिँ छ नेपाल बनोस्, म मरे पनि मेरो सन्ततिले समृद्ध हेरोस् भन्ने आशा छ। अब तपाईँ पनि एउटा मन्त्रीमण्डल सम्हालिसकेको मन्त्री भइसकेको व्यक्तिको अनुभवले अहिलेको उद्योग धन्दा खोल्ने जुन खालको चेष्टा गरिरहेछ नि, यो कतिको सहज छ? गएर उद्घाटन गरेर भिडियो फोटो बनाउँदैमा सफल हुन्छ?
होइन, कुरा के सहज के छ भनेदेखि एउटा नयाँ सिर्जना गरेर कुनै उद्योग धन्दा सञ्चालन गर्न र एक फेरा सिर्जना भइसकेका उद्योग धन्दाहरूलाई फेरि सञ्चालन गर्नमा धेरै फरक छ नि बाबु। त्यो सिर्जनै नभएको उद्योग धन्दालाई सिर्जना गर्न त धेरै कठिनाइ छ।
ओहो।
कल्पना गर्नु पर्यो, यहाँ ऊ त्यो छाला जुत्ता कारखानाको हामीलाई धेरै आवश्यकता थियो, तर त्यो चलाउनु सकेन, गङ्गालाल हस्पिटल बनाइदिए, गलत गरे। र यस कारणले अहिले जो कपडाको कारखाना चलाइराखेको छ, सिमेन्टीको कारखानाहरू चलाइराखेको छ, जुन जुन कारखानाहरू बन्द छन् ती सबै कारखानाहरू सञ्चालन गर्न लागिरहेछन्। बालेन सरकारले धेरै महत्त्वको काम गरिरहेछ देशको लागि, समाजको लागि।
अब खुट्टा अनि आमा खुट्टामा लाउने जुत्ता भन्दा त मुटुको रोग ठुलो होला नि त, त्यसैले त्यहाँ हस्पिटल खोलेको होला, त्यसरी लिन सकिन्न?
होइन, एउटा चलिचलाएको कारखाना परिकल्पना गरेर कहाँको जुत्ता कारखानामा मुटुको कारखाना जो बनाउनु त धेरै गाह्रो थियो।
जुत्ता कारखानामा छाला कहाँबाट ल्याउँथे आमा?
देशैको छालाले पुग्थ्यो।
के को छाला?
गाईको छाला, जे जेको छाला भेटायो सबै, चौरीको छाला, जे जेको छाला भेटायो सबै ल्याएर काम चलाइराखेको थियो। तपाईँलाई यहाँ देखाउँ, यो जुत्ता कारखानाको जुत्ता लाएर गाँठो उठेको यो मेरो।
ए
मैले पहिलो जुत्ता किनेर लाएँ, त्यस्तो गाँठो पो उठ्यो।
के रोग सल्केछ कि सानो भएर?
अब केही भयो होला, केही भयो, गाँठो उठ्यो।
त्यो बढेन? कहिले बढेन त्यो? त्यो अलि ठुलो भएन कहिले नि?
खै त्यत्रोको त्यत्रै छ।
भनेपछि तपाईँले पनि बाँसबारीको जुत्ता लगाएको मान्छे।
जुत्ता लगाएको पहिले निक्लिएपछि त पहिले बाँसबारीको जुत्ता कस्तो हुन्छ भनेर हेरेर लगाएको, त्यस्तो भयो।
कति हाल्नु भएको थियो पहिलोचोटि? पैसा कति हाल्नुभयो, तिर्नुभयो?
अब त्यो चाहिँ त्यस्ता कुरा याद रह्यो भने यो बुढी बाँच्नै सक्दैन बाबु, बिर्सिहाल्छु।
ठिक छ आमा, पछिल्लो समयको आशा लाग्दो व्यक्तित्व जो बालेन्द्र शाह हुनुहुन्छ उहाँको विषयमा र जनताले अपेक्षा गरे अनुसारको केही कुरा गरिदिनु भयो र हामीलाई समय उपलब्ध गराइदिनु भयो तपाईँलाई।
यसरी तपाईँहरू यत्रो हुल बाँधेर आउनुभयो, सबैलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवानले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने भगवानसँग प्रार्थना गर्दै यसरी मसँग तपाईँहरूले सोधेको प्रश्नको उत्तर जतिजनालाई सुनाउनुहुन्छ उनलाई पनि मेरो शुभकामना छ। चिरञ्जीवी छ, सुखी रहन्, भगवानले सबै सदिच्छा पूर्ण गरून् भन्दै बिदा हुन्छु तपाईँहरूसँग। हस्, नमस्कार।